Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले पढ्छौँ च्याप्टर एप्लिकेसन अफ डेरिभेटिभ। योभन्दा अगाडि हामीले तीनवटा भिडियो बनाएको छौँ। तपाईँहरूले त्यो हेर्नु भएको छैन भने सुरुमा त्यो भिडियो हेर्नुहोस्, अनि त्यसपछि यो हेर्दाखेरि सबै कुरा राम्रोसँग बुझिन्छ। यो चाहिँ एप्लिकेसन अफ डेरिभेटिभको लास्ट च्याप्टर हो और लास्ट भिडियो हो। यसमा हामीले रोल्स थ्योरम र मिन भ्यालु थ्योरमको बारेमा पढ्छौँ। सो सुरुमा हामीले रोल्स थ्योरम भनेको के हो, त्यसको बारेमा हेरौँ। सो रोल्स थ्योरमले के भन्छ भन्दाखेरि कुनै पनि फङ्सन एफएक्स छ, त्यो फङ्सन एफएक्स कन्टिन्युस हुनु पर्यो क्लोज इन्टरभल एबीमा। भनेको हरेक पोइन्टमा ए र बी हरेक पोइन्टमा त्यो ग्राफमा कतै पनि होल हुनु भएन, अरू कुनै पनि ठाउँमा ब्रेक हुनु भएन। त्यस्तो भयो भने फङ्सनलाई कन्टिन्युस भन्न सकिन्छ। अनि त्यसपछि त्यो फङ्सन ओपन इन्टरभल एबीमा डिफ्रेन्सिएबल हुनु पर्यो। भनेको ए र बी बाहेक हरेक ठाउँमा यो ए र बी पोइन्ट छ नि, यो ए र बी पोइन्ट बाहेक हरेक पोइन्टमा त्यो के हुनु पर्यो, डिफ्रेन्सिएट गर्न मिल्नु पर्यो और हरेक पोइन्टमा टेन्जेन्ट ड्र गर्न सक्नु पर्यो। अनि त्यसपछि एफ अफ ए र एफ अफ बीको भ्यालु इक्वल छ भने कुनै पनि फङ्सन छ, त्यसको इन्डिङ पोइन्टहरू छ नि, भनेको स्टार्टिङ पोइन्ट ए भयो अनि त्यसपछि इन्डिङ पोइन्ट बी छ नि, यो दुइटैको भ्यालु इक्वल हुनु पर्यो। त्यस्तो हुन्छ भने त्यहाँतिर कमसेकम एउटा पोइन्ट सी एक्जिस्ट गर्छ। भनेको ए र बी बिचमा कमसेकम एउटा पोइन्ट सी एक्जिस्ट गर्छ such that f dash of सीको भ्यालु चाहिँ जेरो हुन्छ। यो माथिको तिनवटा कन्डिसन सेटिस्फाई गर्छ भने एउटा सी भन्ने पोइन्ट हुन्छ जुन कहाँ हुन्छ, ए र बी इन्टरभलमा हुन्छ, अनि त्यहाँको value f dash of c गऱ्यो भने जेरो हुन्छ। यो भन्छ रोल्स थ्योरमले। अब यो रोल्स थ्योरमको जियोमेट्रिकल मिनिङ के हो त्यो पनि हेरौँ। जस्तै यसमा हेरौँ त, geometrical interpretation of Rolle's theorem भनेको छ। अब हेरौँ है, यसमा के भनेको छ, if a function fx has continuous graph भनेको सेम त्यही कुरा फर्स्टको कुरा भनेको हरेक ठाउँमा ग्राफहरू कन्टिन्युस अर ड्र गर्न मिल्छ भने कति बेला एक्सको भ्यालु ए भन्दा कि त सानो कि त ए को ठुलो हुनु पर्यो, अनि त्यसपछि बी भन्दा सानो कि त बीको इक्वल हुनु पर्यो। सेम फर्स्ट कन्डिसन भनेको त्यस्तो छ भने अनि त्यसपछि हरेक पोइन्टमा भनेको ए र बी बिचमा ए र बी बाहेक हरेक पोइन्टमा टेन्जेन्ट ड्र गर्न सकिन्छ भने अनि त्यसपछि f of a equal to f of b छ भने त्यति बेला यो सबै कन्डिसनहरू सेटिस्फाई गर्छ भने त्यसो भए त्यहाँ एटलिस्ट एउटा पोइन्ट एक्जिस्ट गर्छ सी। भनेको यो सी चाहिँ कहाँ हुन्छ, ए र बीको बिचमा हुन्छ, एउटा पोइन्ट सी एक्जिस्ट गर्छ जहाँ where the tangent is parallel to the x axis। भनेको त्यो सी भन्ने पोइन्ट छ, त्यो सी भन्ने पोइन्टमा टेन्जेन्ट ड्र गर्यो भने त्यतिखेर के हुन्छ, त्यो टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल हुन्छ। यो यसको जियोमेट्रिकल मिनिङ हो। अब यसलाई एउटा फिगरको हेल्पबाट हेरौँ। जस्तै यहाँतिर एउटा फिगर छ, यो फङ्सन छ एउटा, त्यो फङ्सन, अब यो फङ्सन एफ अफ एक्स छ, अब कति हो त्यो मतलब भएन, तर एउटा फङ्सन एफ अफ एक्स छ अनि यसको ग्राफ यस्तो छ। अब यहाँ हेरौँ त, यो फङ्सन कुनै पनि ठाउँमा ब्रेक भएको छैन, कुनै पनि ठाउँमा होल छैन, त्यसो भए यो फङ्सन ए र बी बिचमा कन्टिन्युस छ। अनि त्यसपछि हरेक पोइन्टमा यो टेन्जेन्ट ड्र गर्न सकिन्छ। यो फङ्सनको हरेक पोइन्टमा ए र बी बिचमा हरेक पोइन्टमा के गर्न सकिन्छ, टेन्जेन्ट ड्र गर्न सकिन्छ। अनि त्यसपछि यहाँ हेरौँ है, एफ अफ ए र F of be, F of ए को भ्यालु र एफ अफ बीको भ्यालु इक्वल छ। इक्वल छ भने त्यसो भए यो बिचमा एउटा न एउटा पोइन्ट सी एक्जिस्ट गर्छ। यो ए र बी बिचमा छ नि, एउटा न एउटा पोइन्ट सी एक्जिस्ट गर्छ, जहाँतिर चाहिँ टेन्जेन्ट ड्र गर्ने हो भने, त्यो ग्राफमा टेन्जेन्ट ड्र गर्ने हो भने त्यो टेन्जेन्ट के हुन्छ, एक्स एक्सिससँग प्यारलल हुन्छ। जस्तै यो पोइन्ट सी छ, यसमा हेरौँ त, यो टेन्जेन्ट भयो यहाँ ड्र गरेको, अनि यो एक्स एक्सिस, यो दुईवटा के छ, प्यारलल छ। अब यहाँतिर के ध्यान दिनु पऱ्यो भन्दाखेरि यहाँ क्वेसनले के भनेको छ, at least one point, there exist at least one point on the graph such that f dash of c equal to zero। भनेको कमसेकम एउटा चाहिँ हुन्छ नै, तर दुईवटा तिनवटा पनि हुनसक्छ, तर कमसेकम एउटा चाहिँ फिक्स हुन्छ। भनेको एउटा मात्रै हुन्छ भन्ने पनि छैन, एउटाभन्दा धेरै हुनसक्छ, तर कन्डिसन के हो, एउटा त फिक्स हुन्छ तर त्योभन्दा धेरै पनि हुनसक्छ भनेर यो थ्योरमले भन्छ। अनि सेम त्यसरी नै अब अर्को ग्राफ छ यहाँतिर, यहाँ हेरौँ, यहाँ ए र बी भन्ने बी पोइन्टमा इक्वल छ, यो र यो इक्वल छ, त्यसो भए एउटा टेन्जेन्ट ड्र गर्न मिल्छ जहाँतिर चाहिँ यो टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल छ। सो यो भन्छ रोल्स थ्योरमले। सो I hope तपाईँहरूले बुझ्नुभयो। केही बुझ्नु भएन भने एकचोटि फेरि हेर्नुहोस्, अनि त्यसपछि पनि बुझेन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। एउटा क्वेसन गरौँ रिलेटेड टु रोल्स थ्योरम। यसमा हेरौँ त के भनेको छ, verify Rolle's theorem for fx equal to 3x² minus 4 in the interval -1 to 1। अब हामीले के गर्नु पऱ्यो, रोल्स थ्योरमलाई भेरिफाई गर्नु पऱ्यो -1देखि 1को बिचमा। अब रोल्स थ्योरमलाई भेरिफाई गर्ने हो भने सुरुमा त हामीले के चेक गर्नु पऱ्यो, यसले रोल्स थ्योरमको कन्डिसनलाई सेटिस्फाई गर्छ कि गर्दैन। सो फर्स्ट कन्डिसन के थियो? एफ अफ एक्स के हुनु पर्यो? जुन पनि इन्टरभल दिएको छ त्यो इन्टरभल बिचमा कन्टिन्युस हुनुपर्छ। त्यसो हो भने सुरुमा यो फङ्सन कन्टिन्युस छ कि छैन चेक गरौँ। अब यहाँ हेरौँ, सुरुमा दिएको छ function fx equal to 3x square minus 4। अब यो फङ्सन कस्तो फङ्सन हो? पोलिनोमियल फङ्सन हो। त्यसो हो भने यो जुनसुकै पनि पोइन्टमा भनेको -1 देखि 1, -1 देखि 1 बिचको कुनै पनि पोइन्ट राख्ने हो भने यो हरेक पोइन्टमा के हुन्छ? यसले एन्सर दिन्छ। एन्सर दियो भन्नुको मिनिङ के हो? यो फङ्सन -1 देखि 1 बिचमा हरेक ठाउँमा कन्टिन्युस छ। त्यसो भए फर्स्ट त थाहा भइहाल्यो, फर्स्ट कन्डिसन भयो f of x is first condition satisfy भयो। अब सेकेन्ड कन्डिसन के हो? एफ ड्यास अफ एक्स भनेको हरेक पोइन्टमा के हुनु पर्यो? डेरिभेटिभ एक्जिस्ट गर्नु पर्यो। त्यसो भए यसको एफ ड्यास अफ एक्स निकालौँ। अब एफ ड्यास अफ एक्स कति हुन्छ यसको? यसलाई डेरिभेटिभ गर्ने हो भने 6x minus 0 भनेको 6x आउँछ हो। त्यसो भए यो 6x। त्यसो हो भने यो f dash of x -1 देखि 1 बिचमा, अब -1 र 1मा एन्सर नदिए पनि हुन्छ, तर -1 र 1 बाहेक त्यो दुईवटा पोइन्ट बिचमा जति पनि पोइन्ट छ हरेक पोइन्टमा यसले एन्सर दिन्छ। यसको फाइनाइट भ्यालु आउँछ भने यो फङ्सन के रहेछ? डिफ्रेन्सिएबल रहेछ in the interval -1 to 1। त्यसो भए therefore f of x is -1 देखि 1 बिचमा हरेक ठाउँमा यसमा पोइन्टमा भ्यालु राख्ने हो भने एन्सर दिन्छ। त्यसो भए यो डिफ्रेन्सिएबल छ। अब थर्ड कन्डिसन के हो? F of a equal to f of b भनेको दुइटैको इन्ड पोइन्ट हुन्छ नि, इन्ड पोइन्टहरूमा के हुनु पर्यो? भ्यालु सेम हुनु पर्यो। त्यसो भए सुरुमा एफ अफ -1 निकालौँ। अब एफ अफ -1 कति हुन्छ? 3 इन्टु -1 को square equal to 3 into -1 square minus 4। अब यो कति आउँछ? 3 इन्टु 1 भनेको 3 माइनस 4, यो आयो -1। त्यसरी नै एफ अफ 1 निकालौँ। एफ अफ 1 पनि यति नै हुन्छ, 3 इन्टु 1 स्क्वायर माइनस 4, यो भनेको 3 माइनस 4, त्यो भनेको -1। Therefore f of 1 equal to f of -1। F of end पोइन्टको दुइटै भ्यालु सेम छ। त्यसो भए यसले तिनवटै रोल्स थ्योरमको तिनवटै कन्डिसन सेटिस्फाई गर्यो। त्यसो भए के हुनु पर्यो? Therefore there exist point C, a point C belongs to a comma b। त्यसो हो भने एउटा पोइन्ट सी एक्जिस्ट गर्नु पर्यो इन the interval AB, और एबी भनेको यहाँतिर कति छ? -1 र 1 होइन। त्यसो भए यहाँ -1 र यहाँ 1 हुनु पर्यो। C belongs to -1 to 1 such that f dash of c equal to 0। त्यसो हो भने अब f dash of c equal to 0 गर्दाखेरि त्यो सी भन्ने पोइन्ट कहाँ हुनुपर्छ? -1 देखि 1 को बिचमा हुनुपर्छ। त्यसो हो भने एफ ड्यास अफ सी निकालौँ। अब एफ ड्यास अफ एक्स कति छ? 6x। त्यसो भए यो कति हुनु पर्यो? 6 c equal to 0। त्यसो भए देयरफोर सी इक्वल टु कति आयो त? 0। अब यो सी इक्वल टु सीको भ्यालु कति आयो? 0 आयो। 0 यो -1 र 1 को बिचमा पर्छ? अभियसली पर्छ। त्यसो भए this belongs to -1 to 1। त्यसो भए रोल्स थ्योरम भेरिफाई भयो नि त। यो सीको भ्यालु कहाँ पर्नुपर्छ? -1 देखि 1 को बिचमा पर्नु पर्थ्यो, अनि सीको भ्यालु 0 आयो, त्यो -1 देखि 1 को बिचमा पर्छ। त्यसो भए रोल्स थ्योरम भेरिफाई भयो। After Rolle's theorem let's talk about mean value theorem. So mean value थ्योरममा जम्मा दुईवटा कन्डिसन सेटिस्फाई हुनु पर्यो। कुनै पनि फङ्सन एफएक्स कन्टिन्युस छ क्लोज इन्टरभल एबीमा, सेम कस्तो भयो त? रोल्स थ्योरमको कन्डिसन भयो। एबी इन्टरभलमा क्लोज इन्टरभलमा कन्टिन्युस छ भने अनि त्यसपछि ओपन इन्टरभल एबीमा डिफ्रेन्सिएबल छ भने, भनेको हरेक पोइन्टमा ट्यान्जेन्ट ड्र गर्न मिल्छ भने then there exist at least one point c belongs to AB भनेको त्यसो यो दुईवटा कन्डिसन सेटिस्फाई गर्यो भने त्यसो भए एउटा पोइन्ट सी ओपन इन्टरभल एबीमा एक्जिस्ट गर्छ such that f dash of सीको भ्यालु इक्वल हुन्छ f of b minus f of a upon b minus a। यो दुईटा कन्डिसन सेटिस्फाई छ भने एउटा पोइन्ट एक्जिस्ट गर्छ जहाँतिर चाहिँ डेरिभेटिभ लियो भने त्यो डेरिभेटिभको भ्यालु यो भ्यालुसँग इक्वल हुन्छ भनेर यो थ्योरमले भन्छ। अब यसको जियोमेट्रिकल मिनिङ के हो त्यो पनि हेरौँ। जियोमेट्रिकल मिनिङ हेरौँ है त यसको। अब लग्रान्ज मिन भ्यालु थ्योरमले के भन्छ, कुनै पनि फङ्सन कन्टिन्युस छ भने कन्टिन्युस हुनु पर्यो क्लोज इन्टरभल एबीमा, अनि हरेक पोइन्टमा टेन्जेन्ट ड्र गर्न सकियो भने त्यसो भए एउटा पोइन्ट सी एक्जिस्ट गर्छ इन the interval AB. एउटा पोइन्ट एक्जिस्ट गर्नु पर्यो in the interval AB where tangent is parallel to the secant joining the end point of the graph as shown in the figure। यसको मिनिङ के हो भन्दाखेरि यहाँबाट हेरौँ है त। अब यहाँ हेरौँ, यहाँ ए भन्ने पोइन्ट छ, यहाँ बी भन्ने पोइन्ट छ। यो हरेक पोइन्टमा यो ग्राफ कस्तो छ, कन्टिन्युस छ। अनि त्यसपछि हरेक पोइन्टमा डिफ्रेन्सिएट पनि गर्न मिल्छ, हरेक पोइन्टमा टेन्जेन्ट ड्र गर्न मिल्छ। त्यसो हो भने हामीले यो दुईटा इन्ड पोइन्टलाई जोड्यौँ भने एउटा लाइन बन्छ। त्यो लाइनसँग प्यारलल हुने अर्को एउटा हामीले यो ग्राफमा टेन्जेन्ट ड्र गर्न सक्छौँ भनेर यो थ्योरमले भन्छ। एकचोटि फेरि हेरौँ, यो दुईटा पोइन्टलाई जोड्ने हो भने यो ग्राफमा कुनै न कुनै ठाउँमा एउटा पोइन्ट सी हुन्छ। त्यो सी चाहिँ कहाँ हुनु पर्यो, ए र बीको बिचमा हुनु पर्यो, एउटा सी हुन्छ। त्यहाँतिर हामीले यो ग्राफमा टेन्जेन्ट ड्र गऱ्यौँ भने चाहिँ यो सिकेन्टसँग प्यारलल हुन्छ। यो दुईटा हेरौँ, त्यसरी लाइनहरू प्यारलल छ। यो थ्योरमले यति कुरा भन्छ। दुईटा इन्ड पोइन्टलाई जोइन गर्ने, जोइन गरेपछि यो ए र बी बिचमा एउटा पोइन्ट भेटिन्छ, एटलिस्ट वान पोइन्ट भनेको चाहिँ एउटाभन्दा धेरै पनि हुनसक्छ, तर कमसेकम एउटा चाहिँ फिक्स भेटिन्छ। त्यसो भए त्यो पोइन्टमा टेन्जेन्ट ड्र गर्ने हो भने यो सिकेन्ट छ नि, यो दुईटा लाइन पोइन्टलाई जोइन गर्दाखेरि जुन लाइन बन्यो नि त्यो लाइनसँग यो लाइन प्यारलल हुन्छ। So this is mean value theorem। अब मिन भ्यालु थ्योरमकै कस्तो हुन्छ भन्दाखेरि स्पेसल केस चाहिँ रोल्स थ्योरम हो के। अब जस्तै रोल्स थ्योरममा एउटा अझै कन्डिसन चाहिन्थ्यो होइन, f of b equal to f of a। अब यहाँ हेरौँ त, यहाँ एफ अफ बी र एफ अफ ए इक्वल भयो भने यो कति हुन्छ, जेरो हुन्छ, अनि f dash of c equal to zero नै आउँछ। त्यसो हो भने मिन भ्यालु थ्योरमकै स्पेसल केस चाहिँ के हो त, रोल्स थ्योरम हो। एउटा मिन भ्यालु थ्योरमसँग रिलेटेड पनि क्वेसन गरौँ। यसमा के भन्यो, verify mean value theorem for the function fx equal to 3x square minus 2x, अनि इन्टरभल दिएको छ 1, 3। त्यसो हो भने सुरुमा मिन भ्यालु थ्योरमको कन्डिसन सेटिस्फाई गर्छ गर्दैन चेक गर्नु पर्यो। यहाँ हामीलाई दिएको छ function fx equal to 3x square minus 2x। त्यसो भए फर्स्ट कन्डिसन त के हो, एफ अफ एक्सको भ्यालु कन्टिन्युस हुनु पर्यो। अब 1देखि 3सम्म यहाँतिर जुनसुकै भ्यालु राखौँ, जहिले पनि के आउँछ, यसको भ्यालु आउँछ। त्यसो भए यो फङ्सन एफएक्स कन्टिन्युस छ, fx is continuous in the अब यसमा सेकेन्ड कन्डिसन के हो त, एफ ड्यास अफ सी पनि एक्जिस्ट गर्नु पर्यो ओपन इन्टरभल 1, 3मा। अब यसको डेरिभेटिभ गरौँ त, त्यसो भए एफ ड्यास अफ एक्स कति आउनु पर्यो, यो आउँछ 6x minus 2। अब त्यसो हो भने यहाँ एक्सको ठाउँमा 1देखि 3को जुनसुकै भ्यालु राखौँ, 1 र 3मा कन्टिन्युस नभए पनि हुन्छ, तर पनि यहाँ के छ, 1 र 3मा पनि कन्टिन्युस छ। अब 1 र 3 बाहेक जति पनि बिचको नम्बर छ नि त्यसमा त अभियसली कन्टिन्युस नै छ, किनकि यो कस्तो खालको फङ्सन हो, पोलिनोमियल हो, अनि पोलिनोमियलमा जुनसुकै भ्यालु राखौँ एन्सर दिन्छ यसले। त्यसो भए यो के भयो त, डिफ्रेन्सिएबल छ in the interval 1, 3। Therefore fx is differentiable in interval 1, 3। Differentiable पनि छ, दुइटै कन्डिसन सेटिस्फाई भयो। त्यसो भए therefore there exist a point c belongs to a comma b को ठाउँमा यहाँ हुनु पर्यो 1, 3, 1, 3 such that यहाँ कस्तो हुनु पर्यो। अब हाम्रो कन्डिसन चाहिँ के थियो, एफ ड्यास अफ सी को भ्यालु कति हुनुपर्छ, f of b minus f of a by b minus a, यस्तो हुनुपर्छ। त्यसो हो भने यहाँतिर लेखौँ f dash of C equal to f of b। अब एफ अफ बी भनेको यहाँ पछाडिको भ्यालु हो। त्यसो भए f of 3 minus f of 1 by 3 minus 1। यहाँबाट क्यालकुलेट गरेको सीको भ्यालु कहाँ एक्जिस्ट गर्नुपर्छ? 1 र 3 बिचमा हुनुपर्छ। त्यसो हो भने अब सुरुमा त यहाँ के निकाल्नु पऱ्यो? एफ अफ 1 निकाल्नु पऱ्यो। एफ अफ 1 कति हुन्छ यहाँ निकालौँ। एफ अफ 1 भनेको यहाँतिर 1 राखौँ त, 3 इन्टु 1 स्क्वायर भनेको 1, सो 3 into 1 minus 2 into 1, यो होइन, 3 इन्टु 1को स्क्वायर गऱ्यो भने 1 आउँछ, माइनस 2 इन्टु 1। त्यसो भए यो कति आउने भयो त? 3 माइनस 2 भनेको 1। एफ अफ 1को भ्यालु आयो 1। अब एफ अफ 3को भ्यालु निकालौँ। एफ अफ 3 गर्दाखेरि यहाँ कति आउनु पऱ्यो? 9। त्यसो भए 3 इन्टु यहाँ हुनु पऱ्यो 3 इन्टु 1को स्क्वायर, होइन यहाँ 3 छैन, 3को स्क्वायर गर्दाखेरि 9 माइनस यहाँ हुनु पऱ्यो 2 इन्टु 3। त्यसो हो भने यो कति आउँछ? 27 माइनस 6, त्यो भनेको आयो 21। यो आउँछ 21। अब यति आयो भने यसमा भ्यालु राखौँ अनि त्यसपछि सीको लागि सल्भ गरौँ। अब f dash of c, f dash of c कति हुनु पऱ्यो नि? एफ ड्यास अफ सी भनेको यहाँ यसमा गएर सी राख्नु पऱ्यो। त्यसो भए 6c minus 2, 6c minus 2 equal to f of 3 भनेको 1 माइनस, सरी एफ अफ 3 भनेको 21 माइनस 1 बाई अब 3 माइनस 1 भनेको 2। त्यसो भए यहाँ हुनु पऱ्यो 2। अब यसलाई के गरौँ? सिम्प्लिफाई गरौँ। 6c minus 2 equal to 21 minus 1, 20 by 2 गर्दाखेरि यहाँ आउँछ 10, 10 आयो। त्यसो हो भने अब यहाँबाट उता साइड लग्ने हो भने 2लाई 6c equal to 10 plus 2, त्यसो भए c equal to 12 by 6, therefore सीको भ्यालु कति आउनु भयो त यहाँबाट? 2। अब यो सीको भ्यालु आयो नि, यो 1 र 3 बिचमा पर्छ, अभियसली पर्छ। त्यसो भए यो कहाँ बिलोङ गर्यो त? बिलोङ्स टु 1, 3। अब रोल्स थ्योरमले के भन्थ्यो? सीको भ्यालु 1, 3मा हुनुपर्छ अनि 2 आयो, त्यसो भए त्यो कहाँ पर्छ त? 1, 3मा पर्छ। सो यसरी नै के भयो त? मिन भ्यालु थ्योरम पनि भेरिफाइड भयो। यसरी नै तपाईँहरूले जुनसुकै क्वेसन पनि गर्न सक्नुहुन्छ। जुनसुकै क्वेसन आओस् जहिले पनि गर्ने फर्मेट यही नै हो। धेरै जस्तो बेला यही नै सोध्छ, verify Rolle's theorem, verify mean value theorem, तर कहिलेकाहीँ जियोमेट्रिकल इन्टरप्रिटेसन पनि सोधिन सक्छ। त्यही भएर तपाईँहरूले दुइटै कुराको लागि प्रिपेयर गर्नुहोस्। यसको पनि एउटा फर्मेट छ, याद भइहाल्छ। यो फर्मेटमा गर्नुपर्छ, दुइटै कन्डिसन सबै कन्डिसन सेटिस्फाई गर्ने अनि त्यसपछि अगाडि बढेर यसरी रोल्स थ्योरम र मिन भ्यालु थ्योरमलाई सेटिस्फाई गर्न सकिन्छ। अनि जियोमेट्रिकल इन्टरप्रिटेसन आयो भने चाहिँ अलिकति याद गर्नुपर्छ। हुन त याद गर्नुपर्ने कुरा पनि खासै छैन। रोल्स थ्योरममा तिनवटा कन्डिसन हो अनि यसमा दुईवटा कन्डिसन छ। यति याद गर्नुभयो भने तपाईँहरूले इजिली यसमा मार्क अब्टेन गर्न सक्नुहुन्छ। So thank you so much for watching. अब तपाईँहरूले अर्को भिडियो केमा चाहियो त्यो मलाई कमेन्टमा भन्नुहोला, होइन भने अब मैले इन्टिग्रेसन च्याप्टर स्टार्ट गर्छु। तपाईँहरूलाई इन्टिग्रेसन बाहेक अरू कुनै च्याप्टरको बारेमा भिडियो चाहिएको छ भने प्लिज कमेन्ट सेक्सनमा भन्नुहोला। Thank you so much for watching till the end. Bye.